दर्शकवृन्द नमस्कार। विद्यादेवी भण्डारीबारे छलफल नगर्ने निर्देशनसहित एमालेको अपानी आखिर के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, विद्यादेवी भण्डारीले रोक्दा अन्तर्कलह खेपिरहेको एमालेमा उपनिर्वाचनको ठुलो डर। दर्शकवृन्द, यता केटाकेटी बिरामी परिरहने भएपछि थाकथलो छाडे उर्मिला हायुको परिवारले आखिर किन छाडे त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। हायु परिवारले प्रहरीले लगायो आफन्तको जिम्मा, कहाँ भेटिए त आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, चीनमा भारी वर्षा र बाढी, मृत्यु हुनेको सङ्ख्या 30 पुग्यो। आजको मौसम पूर्वानुमान थोरै स्थानमा भारी वर्षा हुने, मधेसमा छैन सम्भावना। दर्शकवृन्द, 5वटा संसदीय समितिको बैठक बस्दै के छ एजेन्डा आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। नेपालमा भैँसीको मासु प्रशोधन सम्बन्धी उद्योग स्थापना गर्न चिनिया कम्पनीलाई स्वीकृत। दर्शकवृन्द, के हो माधव नेपालले नपाएको वारिस राख्ने अनुमति, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। ठुलो भेरी नदीको त्रिपुराकोट जलमापन केन्द्रमा खतरा त पार गर्यो। भोटेकोशीमा पहिरो अर्निको राजमार्ग पूर्ण रूपमा अवरुद्ध। र न्युयोर्कमा भएको गोलीकाण्डमा प्रहरी अधिकृतसहित 4 जनाको मृत्युबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीमा निषेध त गरियो, तर यसले एमालेमा विग्रह निम्ताएको छ। हुन पनि एमालेमा ओलीले चाहे अनुसार मात्रै निर्णय र काम भइरहेको बेला भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरेनन्, आगामी महाधिवेशन अध्यक्षकै लागि चुनाव लड्ने उद्घोष गरेन। ओलीको विकल्प ओली मात्र भनेर हिँडेका ओलीलाई चुनौती मनपर्ने कुरा भएन, तर भण्डारीको सदस्यता नवीकरण गरिएन। एमाले केन्द्रीय कमिटीको साउन 5 र 6 गते बसेको बैठकका निर्णय सामेल गरी जारी गरेको अपानले पनि नवीकरण प्रक्रिया नै नमिलेको भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्दछ, सक्रिय राजनीतिमा आउनुहुन्न। सिँगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन, अध्यक्ष भए पनि कार्यकर्ता यहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति समान पूर्व राष्ट्र गणतन्त्र गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरण प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार हुन्छ अपानीमा भनिएको छ। तर अपानी आगामी कार्तिक 17मा रूपन्देही हुने उपनिर्वाचनमा पनि चिन्ता परेको छ र उपनिर्वाचनमा सचेत बन्न पनि पार्टी पङ्क्तिले निर्देशन दिएको छ। रूपन्देही 3मा प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा भएको मनाङमा सर्वोच्च अदालतको पूर्ण फैसला आएपछि प्रदेश सभाको निर्वाचन हुने सम्भावना रहेको र रिक्त रहेका वडामा पनि यसै वर्ष पुनः चुनाव हुने सम्भावना रहेकोमा त्यसको तयारीमा योजनाबद्ध रूपमा जुट्न अपानी मार्फत भनिएको छ। दर्शकवृन्द, रूपन्देहीबाट निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको यो एमाले उपाध्यक्ष विष्णु पौडेल र काङ्ग्रेस नेता बालकृष्ण खाँडको गृह जिल्ला रहेको छ। यद्यपि पौडेलको निर्वाचन क्षेत्र भने होइन, खाँड भने नक्कली भुटान शरणार्थी प्रकरण मुद्दा खेपिरहेकाले छिनोफानो नभई उम्मेद्वार हुन पाउने छैनन्। तर पछिल्लो समय राजसभाको पनि क्रेज रहेकाले काङ्ग्रेस एमाले चुनौती छ। अझ भण्डारी प्रकरणले एमालेभित्र अन्तर्कलह रहेकाले उपनिर्वाचन भए हुने स्वाभाविक हो। एमाले गत स्थानीय तहमा पार्टीले जितेका 7 मध्ये एउटा वडामा मात्रै उपचुनाव जितेको अवस्था छ। एमाले अपानीमा नि पहिले जितको अधिकांश वडा जित्न नसक्नु कमजोरी भएको भन्दै यसप्रति सचेत हुँदै जनप्रतिनिधिमूलक निकायको काममा विशेष ध्यान दिन निर्देशन दिएको छ। स्थानीय तहमा हामीले चुनाव जितेका 7वटा पुनः चुनाव भएकोमा एउटामा मात्र पुनः चुनाव जितेको अवस्थाबाट शिक्षा लिनुपर्ने देखिन्छ। परिणाम पहिलेको भन्दा राम्रो भए पनि पहिले जितेका धेरै ठाउँमा गुम्नु राम्रो सङ्केत होइन। यसप्रति सचेत हुँदै जनप्रतिनिधिमूलक निकायको काममा विशेष ध्यान दिनुपर्ने भएको छ, अपानीमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पतञ्जलि जग्गा प्रकरण मुद्दा खेपिरहेको पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतले बारिस राख्ने सुविधा दिन अस्वीकार गरेको छ। सोमबार विशेष अदालत सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले नेपालले बारिस राख्ने सुविधा दिन अस्वीकार गरेको हो। पतञ्जलि जग्गा प्रकरण मुद्दा विशेष अदालत नेपालले गएको 11 असारमा 35 लाख धरोटी खुलाएको थियो। यसको अर्थ नेपालकोले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुना बाहिर बस्दै अदालती प्रक्रिया सामेल हुन पाउँछन् भन्ने हो। अध्यक्ष नेपालले अदालतबाट धरोहर छुटे पनि राजनीतिक कार्यक्रममा भाग लिन देशबाट जानुपर्ने भएकाले बारिस राख्न अदालतमा निवेदन दिएका थिए। मुद्दाको प्रक्रियामा भाग लिन पाउने अधिकार दिएर बारिस अनुमति मागेका नेपालले अदालतले भने अनुमति दिएको छैन। दर्शकवृन्द, अदालत मुद्दा मामिलाको क्रममा सम्बन्धित व्यक्ति नियमित रूपमा उपस्थित हुन नसक्ने भएमा बारिस राख्न कानुनले अनुमति दिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 89 अनुसार अदालतको मुद्दा मामिलामा बारिस नियुक्ति गर्न सक्ने प्रावधान छ। कुनै व्यक्तिले कुनै काम गर्ने आफ्नो कानुनी अधिकार दिएको व्यक्तिलाई बारिस भनिन्छ। मुद्दा सम्बन्धी अन्य कुनै आवश्यक काम कारबाही गर्न आफू उपस्थित हुन नसक्ने भएमा त्यसको कारण खुलाई त्यसको पक्षले आफ्नो तर्फबाट बारिस नियुक्ति गर्ने सक्नेछ। दफा 89 उपदफा 1 मा भनिएको छ। बारिस दिने व्यवस्था संहिता भए पनि सोही संहिता गम्भीर किसिमका फौजदारी मुद्दा भने बारिस राख्ने अनुमति दिन नहुने व्यवस्था गरेको छ। दर्शकवृन्द, कार्यविधि संहिताको दफा 89 उपदफा 2 मा गम्भीर किसिमका मुद्दाहरू भने बारिस राख्ने अनुमति नहुने उल्लेख छ। जुनसुकै कुरा लेखियो भए तापनि दिएको अवस्थामा बारिस नियुक्त गर्न सकिने छैन भन्ने उल्लेख छ। तर यही संहिताको दफा 95 ले काबु बाहिरको परिस्थिति तोकिएको तारिकमा उपस्थित हुन नसक्ने अवस्थामा सिर्जना भएमा बारिस सुविधा माग्न सक्ने विशेष व्यवस्था छ। विशेष अदालत प्रावधान देखाए पनि 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा भएकाले नेपालले बारिस राख्ने अनुमति दिन नसकिने जनाएको छ। जसका लागि विषयले नेतामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्दा कायम गरेको बिगोलाई समेत देखाएको छ। यो सँगै दर्शकवृन्द, माधव कुमार नेपाललाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुली गुलान्जर गाउँपालिका 6 छेल्पाबाट थाक थलो छाडेर सोमबार बेलुका पोखरामा भेटेको उर्मिला हाईको परिवारका सदस्यहरूले प्रहरीले अनुसन्धान गरेको छ। उर्मिला सहितका उहाँको परिवार 16 पोखरा महानगरपालिका 30 गगनगौडा भेटिएका थिए। उनीहरू गगनगौडा स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारी घरमा कोठा भाडामा लिएर बसेको अवस्थामा प्रहरीले फेला पारेको सिसुवा इलाका प्रहरी कार्यालयको प्रमुख शरण विकले जानकारी दिनुभएको छ। हिजो आफन्त र जनप्रतिनिधि रोबरमा उहाँहरू जहाँ बसेको हो त्यहीँ रहनुभएको छ। सामान्य सोधपुछ गरेर राखेको छ। उहाँले भन्नुभयो, उहाँहरू त्यहाँ कोठा खोजेर बस्नुभएको रहेछ। घरमा बिरामी परिराख्ने, केटाकेटी बिरामी हुने र धामीले पनि नबस्न भनेको जनाउँदै उहाँहरूले प्रारम्भिक जानकारी दिएको प्रहरी प्रमुख विकलले जानकारी दिनुभएको छ। उहाँहरूका बारेमा थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसै गरी सिन्धुली गुलान्जर गाउँपालिका 6 छेल्पाबाट बेपत्ता भएर पोखरामा भेटेको उर्मिला आयोगको परिवारलाई प्रहरीले आफन्तको जिम्मा लगाएको छ। सोमबार राति पोखरा महानगरपालिका 30 स्थित गगनगौडामा भेटिएका उनीहरूले प्रहरीले धनबहादुर र अस्मिता तामाङको जिम्मा लगाएको वडा अध्यक्ष दुर्गाप्रसाद सुवेदी लगायत रोबरमा उनीहरूलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ। हाई प्रहरीले यही साउन 10 गते मध्यराति थाक थलो छोडेर बेपत्ता भएका थिए। उनीहरूको परिवार 16 जना बेपत्ता भएको भने पनि पोखरामा 19 जना फेला परेका हुन्। उनीहरू हाई परिवारका सदस्य र नातेदार भएको प्रहरीको भनाइरहेको छ। एकै परिवार 16 जना परिवार सदस्य बेपत्ता भएको खबर पाएपछि सिन्धुली रामसभा र कास्की प्रशासनले खोजी गरेको थियो। सिन्धुलीबाट पोखरा पुगेर होटलमा बसेको उनीहरू अन्तत पोखराकै गगनगौडामा भेटिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद अन्तर्गत आज 5वटा संसदीय समितिको बैठक बस्दैछ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति, विद्यायन व्यवस्था समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयक समितिको बैठक बस्न लागेको हो। आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भने बस्ने छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 मा संशोधन दर्ता गराएको संसदसँग छलफल गर्ने कार्यसूची छ। बैठक बिहान 11 बजे बस्ने छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 मा परेका संशोधनको सम्बन्धमा संशोधनकर्ता सांसदसँग छलफल गर्ने कार्यक्रम छ। बैठक बिहान 11 बजे बस्नेछ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा सरकारवालासँग छलफल गर्ने कार्यक्रम गर्ने कार्यसूची छ। बैठक बिहान 11 बजे बस्नेछ। सार्वजनिक लेखा समिति उप प्रधानमन्त्री एवं अर्थमन्त्रीको उपस्थिति सरकारका सबै सचिव छलफल गर्ने कार्यक्रम छ। बैठक बिहान 11 बजेकै लागि बोलाइएको छ। दर्शक विधेयक व्यवस्था समिति बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 मा दफा छलफल गर्ने कार्यसूची छ। बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। यस्तै सार्वजनिक नीति तथा प्रत्यायोजन विधेयक समिति कानुन न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने कार्यसूची छ। बैठक बिहान 11 बजे बस्ने भएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कम्पनी छेन्दु जियान फुड कम्पनीले नेपाल भैँसीको मासु प्रसंस्करण उद्योग स्थापना गर्न स्वीकृति प्रदान गरिने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत चीनको सिचुवान प्रान्तस्थित छेन्दु जियान फुड कम्पनीले परिणी गाउँपालिका 4 सिन्धुलीमा भैँसीको मासु प्रसंस्करण उद्योग स्थापना गर्न स्वीकृति प्रदान गरिएको जानकारी दिएका छन्। उद्योग विभागबाट रु 20 अरब बराबरको प्रत्यक्ष वैदेशिक लगानी स्वीकृति पाएको उहाँले जानकारी दिनुभएको छ। गत मङ्सिरमा मेरो चीन भ्रमण भएको सम्झौता अनुसार छेन्दु जियान फुड कम्पनीले मरिन 4मा भैँसीको मासु प्रसंस्करण उद्योग स्थापना गर्न उद्योग विभागबाट 20 अरब रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानीको स्वीकृति पाएको छ। उद्योगले वार्षिक 2 लाख मेट्रिक टन मासु, 50,000 मेट्रिक टन सहायक उत्पादन छाला भित्री अङ्ग टाउको उत्पादन गर्नेछ। प्रधानमन्त्री ओलीले लेख्नु भएको छ, निर्यात र रोजगारी सिर्जनाका लागि यो महत्त्वपूर्ण हुनेछ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले छेन्दु जियान फुड कम्पनीले 5156 जनाले रोजगारी दिने र वार्षिक करिब 1.5 खरब रुपियाँको मासु चीन निर्यात गर्ने बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। साथै मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज दिउँसो देशभर साँझ बदली रहन्छ। कोशी, बागमती, लुम्बिनी लगायत देशका पहाडी भूमि धेरै स्थान तथा तराई भागका केही स्थान मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूमिमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी आज राति लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतः बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूमिमा केही स्थान तथा तराई भूमिमा एक दुई स्थान मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, देशका थोरै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको पनि सुक्खाग्रस्त मधेसमा भने आज पनि वर्षाको सम्भावना देखिएको छैन। दर्शकवृन्द, यसैगरी जल तथा मौसम विज्ञान विभागले आज बिहान ठुलो भेरी नदीमा बाढीको खतरा तह पार गरेको जानकारी दिएको छ। डोल्पा जिल्लास्थित त्रिपुराकोट जलमापन केन्द्रमा नदीको सतह खतरा सीमाभन्दा माथि पुगेको हो। यसले नदी तटीय क्षेत्र आसपास रहेका बासिन्दाका लागि उच्च जोखिमको सङ्केत गरेको विभागले जनाएको छ। सम्बन्धित क्षेत्रका बासिन्दाले बाढीको सम्भावित जोखिमलाई ध्यानमा राख्दै सतर्क रहन आवश्यक सावधानी अपनाउन विभागले आग्रह गरेको छ। दर्शकवृन्द, यसै गरी सिन्धुपाल्चोक लगातार वर्षाका कारण सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा पहिरो खस्दा अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सोमबार साँझ करिब 7:10 बजे भोटेकोशी गाउँपालिका 2 कोदार स्थित इकु पहिरोमा सडकमाथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक अनुसार पहिरोले राजमार्ग उक्त खण्डमा यातायात पूर्ण रूपमा ठप्प भएको छ। राजमार्ग अवरुद्ध भएसँगै सवारी साधनहरू बाटोमै रोकिएका छन्। पहिरो पन्छाएर राजमार्ग सञ्चालन गर्न सडक विभाग स्थानीय निकायसँग समन्वय भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, छिमेकी राष्ट्र चीनमा लगातार भारी वर्षा र बाढीका कारण देशका अधिकांश स्थान जलमग्न भएका छन्। विशेष गरी उत्तरी चीन सर्वाधिक प्रभावित भएको छ, जहाँ भारी वर्षा र बाढीका कारण कम्तीमा 30 जनाले ज्यान गुमाइसकेका छन्। राजधानी बेजिङ मात्र 80,000 जनाले सुरक्षित स्थानमा सारिएको छ। मौसम पूर्वानुमान अनुसार वर्षा आजसम्म जारी रहने अपेक्षा गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले उद्धार र राहत कार्यमा पूर्ण बल लगाउन निर्देशन दिएका छन्। साथै उनले थप मानवीय क्षति हुन नदिन सचेत रहन आह्वान समेत गरेका छन्। दर्शकवृन्द, बेजिङमा यस्तो चरम वर्षा सिजनको यस समयमा सामान्य जस्तै मानिन्छ। सन् 2012को जुलाईमा आएको बाढीमा 79 जनाको मृत्यु भएको थियो, जुन अहिलेसम्मकै सबैभन्दा भयावह मानिएको छ। तर यो पटक पनि अत्याधिक वर्षाले अधिकांश स्थान जलमग्न हुँदा ठूलो सुरक्षा तयारीबीच पनि चीनमा मानिसहरू ज्यान जाने गरेको छ। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। अमेरिकाको न्युयोर्क स्थित म्यानहाटनको मिडटाउनमा भएको गोलीकाण्डमा प्रहरी अधिकृतसहित 4 जनाको मृत्यु भएको छ। गोली चलाउने 27 वर्षीय युवकले आफैले पनि गोली हानेका छन्। ती युवक लास भेगासका रहेको प्रहरीले जनाएको छ। प्रहरीले सार्वजनिक गरेको फोटोमा उनी लामो बन्दुक बोकेर भवनभित्र छिर्दै गरेको देखिन्छ। प्रत्यक्षदर्शीका अनुसार उनी भवनको लबीमा पुग्न साथ अन्धाधुन्द गोली चलाउन सुरु गरेका थिए। सुरुमा उनले न्युयोर्क पुलिसका एक अधिकृतमाथि गोली चलाएका थिए। त्यसपछि खम्बा पछाडि लुकेका एक महिलामाथि पनि उनले गोली चलाएका थिए। प्रहरी अधिकारीहरू त्यहाँ किन थिए भन्ने पूर्ण जानकारी आइसकेको छैन, तर प्रहरी आयुक्त जेसिका टिसका अनुसार त्यहाँ 2 जना प्रहरीहरू पेड डिटेलमा नियुक्त भएका थिए। दर्शकवृन्द, पेड डिटेल कार्यक्रम अन्तर्गत निजी कम्पनीहरूले थप सुरक्षाका लागि युनिफर्म सहितका प्रहरीलाई भाडामा लिन सक्दछन्। दर्शकवृन्द, गोली चलेको 634 फिट अग्लो भवनमा नेसनल फुटबल लिग ब्ल्याक स्टोन जस्ता ठूलो कार्पोरेट अफिसहरू पनि रहेका छन्। गन भायोलेन्स आर्काइभको तथ्याङ्क अनुसार यो अमेरिकनभित्र यसै वर्ष भएको 254औँ सामूहिक गोलीकाण्ड हो।